म पुण्य गौतम, हेमराजजी, ज्वालाजी लगायत यहाँ सोनिकाजी र यहाँ सबै साथीहरू आउनु भएको छ र म पहिला नारा लगाउँछु, त्यसपछि हामी औपचारिक केही कुरा पनि राखौँला। Justice for Bhagirathi Bhatta, justice for Bhagirathi Bhatta, justice for Bhagirathi Bhatta, Bhagirathi भट्टलाई, भागीरथी भट्टलाई, जस्टिस फर, जस्टिस फर बलात्कारीलाई, बलात्कारीलाई, अपराधीलाई, justice for, justice for, justice for Bhagirathi भट्टलाई, भागीरथी भट्टलाई, गीता महरलाई, जस्टिस फर।
कार्यालयबाट घर फर्किँदै गर्दा बलात्कृत हुनु पर्यो। जसरी उनीमाथि निर्मम तरिकाले चाहिँ त्यहाँ चोटपटकका कुराहरू देखिएको छ, यसले बलात्कार पछिको हत्या देखिन आउँछ। यदि नेपाल सरकार गृह मन्त्रालयले समयमै यसको बारेमा इन्फर्मेसन पाएन अथवा समयमै अनुसन्धान गर्न सकेन भने गृह मन्त्रालय र प्रहरी प्रशासन समक्ष पनि प्रश्न सोधिन्छ। हाम्रो प्रहरी प्रशासन, हाम्रो जासुसी संस्था, हाम्रो सुरक्षा निकाय कतिसम्म लाचार रहेछ, कतिसम्म चाहिँ काम गर्न नसक्ने रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। अर्को कुरा तपाईँको चाहिने के छ भने महत्त्वपूर्ण अर्को जान्नुपर्ने कुरा, राष्ट्रपति महिला हुनुहुन्छ। मैले अघि पनि यहाँको साथीभाइहरूलाई भने, महिला राष्ट्रपति भएको देशमा महिलाहरू सुरक्षित छैनन्। जुन देशमा महिला राष्ट्रपति हुनुहुन्छ त्यो देशमा महिला सुरक्षित हुन्नन्, छोरी सुरक्षित हुन्नन्, नारी सुरक्षित हुन्नन् भने त्यसको जिम्मा चाहिँ कसले लिन्छ? यदि सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु, अनावश्यक कुराहरूमा पार्टी फुटाउने अध्यादेशहरूमा सही छाप ठोक्ने, ल्याप्चे ठोक्ने राष्ट्रपति, संसद विघटन गर्ने अध्यादेशमा ल्याप्चे ठोक्ने राष्ट्रपतिलाई मेरो आग्रह छ, हामी तपाईँलाई तब मात्र नेपालको राष्ट्रपतिको रूपमा स्वीकार्छौँ जब तपाईँ भ्रष्टाचारी र बलात्कारी पछिको हत्यारालाई मृत्युदण्ड दिने अध्यादेश प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सिफारिस गरून् र त्यसमा चाहिँ ल्याप्चे ठोकुन्, सही छाप ठोकुन्। अर्को महत्त्वपूर्ण कुरा, खड्ग ओलीले चार चारवटा हेलिकप्टर चार्टर गरेर अठाइमा गएर जन्मदिन मनाउनु भयो नि, तर आज एउटा हेलिकप्टर लिएर निर्मला पन्तको आमालाई भेट्न जानुभयो खड्ग ओली प्रधानमन्त्री जानुभयो आज कुनै एउटा हेलिकप्टर लिएर भागीरथी भट्टको आमालाई भेट्न। र प्रधानमन्त्रीलाई मेरो च्यालेन्ज र चुनौती के हो भने, प्रधानमन्त्रीजी यदि तपाईँलाई आज निर्मला पन्त र भागीरथी भट्टका आमाहरूलाई भेट्ने र सान्त्वना दिने हेलिकप्टर चार्टर गर्ने पैसा छैन भने हामी 10-10 रुपैयाँ चन्दा उठाएर तपाईँलाई हेलिकप्टर चार्टर गर्न पैसा दिन्छौँ, तपाईँ एकचोटि पुगाइदिनुहोस्। यही माइतीघर मण्डला हो जहाँ आज सयौँ सयौँ युथहरूले प्रदर्शन गरे, सयौँ युवाहरूले प्रदर्शन गरे हामीले लेखेको एउटा स्ट्याटसको आधारमा। भनेपछि यही ठाउँमा प्रचण्ड र झलनाथ खनाल माधव नेपाल बसेर छातीमा टाँसेर संसद पद फुस्किँदा हामी यहाँ छौँ भनेका थिए। तर आज भागीरथी भट्ट बलात्कार हुँदाखेरि तिमी कहाँ छौ? जबकि तिमीले पर्सि 28 गते आमसभा यहाँ प्रदर्शन गर्ने मिति राखेका छौ। र हाम्रो आग्रह के छ भने तपाईँ कहाँ हुनुहुन्छ? 28 गतेको आन्दोलन भागीरथी भट्टको न्यायका लागि के उठ्नेछ? 28 गतेको आन्दोलन अस्ति मात्रै नारायण इटी अगाडि खड्ग ओलीले प्रदर्शन गर्नुभयो। अलेक्जेन्डर the great र पृथ्वीनारायण शाहभन्दा पनि महान मयोगी भन्ने तरिकाले नारायण इटी अगाडि बसेर प्रदर्शन गर्नुभयो। एक शब्द आजसम्म प्रधानमन्त्री न्यायको पक्षमा बोल्नुभएको छैन भने तपाईँ हामीले यो देशमा सत्ता छ, यहाँ प्रहरी प्रशासन छ, यहाँ कानुन छ, यहाँ नियम छ भनेर कसरी विश्वास गर्ने भन्नु त?
सबैमाथि शङ्का उठाउनु भयो। गृहमन्त्री थापाको केही अगाडिको एउटा अभिव्यक्ति अमेरिकामा त बलात्कार हुन्छन् भन्ने भन्नेले यो दोषी निर्मला हत्या।
यस्ता घटना भइरहेछन् भन्ने अभिव्यक्ति दिनुभएको थियो र गृहमन्त्रीले यो कुरा जान्न आवश्यक छ। कञ्चनपुरको जनता आज पनि रामबहादुर थापा बादलको छोराले त्यो तरिकाका मान्छेहरू कञ्चनपुर गएर बलात्कारपछि हत्या गर्यो भन्ने आरोप लगाइरहेका छन्। त्यसको भ्रम मेट्न आवश्यक छ र उहाँ गृहमन्त्री हुनुहुन्छ अहिले, उहाँमाथि प्रश्न चिन्ह खडा हुन्छ। गृहमन्त्रीज्यू, तपाईँ हुँदाखेरि नै निर्मला पन्तको बलात्कार हत्या भएको थियो, खै त आजसम्म अपराधी पत्ता लागेको? तपाईँ आज पदमा हुनुहुन्छ, फेरि चाहिँ भागीरथी भट्टको बलात्कारपछि हत्या भएको 5-6 दिन बितिसक्यो, आज पनि त्यहाँ न्याय पाउन सकेको छैनन्। ठाउँ ठाउँबाट अभियन्ताहरू, समाजसेवीहरू, पत्रकारहरू बैतडी पुगिरहेका छन्। तर के यो देशको गृह मन्त्रालयले, यो देशको सम्मानित राष्ट्रपतिले र यो देशको प्रधानमन्त्रीको टेलिभिजन छैन, त्यहाँ पत्रपत्रिका पुग्दैन, त्यहाँ सोसियल मिडिया चल्दैन, अनि तपाईँ भन्नुहुन्छ सबैलाई आरोप लगाउनु भयो, उहाँहरू सबैजना दण्डित हुनुहुन्छ यदि भागीरथी भट्ट र निर्मला पन्तहरूले न्याय पाएन भने।
अब सरकारी पक्षबाट तपाईँ स्वयंलाई विश्वास छैन र सडकमा आइसक्नु भएको छ, युवाको भूमिका के हुन्छ र यस्ता घटनाहरू?
सुरु भयो, न्यायको लडाइँ सुरु भइसक्यो। हामीले बार बार भनेका छौँ, हामी जबसम्म सत्ता खोज्दैनौँ, जबसम्म बलात्कारीहरूलाई, अपराधीहरूलाई, तस्कर र दलालहरूलाई संरक्षण गर्ने सत्ताका नायकहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेटेर त्यो ठाउँमा जनताका सेवकहरू पुगाउँदैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। निर्मला पन्त र भागीरथी भट्टका बलात्कारी लुकाउनेहरूलाई, त्यसलाई संरक्षण गर्नेहरूलाई सिंहदरबार र बालुवाटारका नायकीहरू जो जो हुनुहुन्छ तिनीहरू हरेकले एक दिन यो माइतीघर मण्डलामा उभिएर दण्डित हुनुपर्नेछ। त्यो कुरा चाहिँ लेखेर राख्दा हुन्छ, तपाईँको क्यामेरामा क्याप्चर गर्दा हुन्छ र देखाइदिनु। हामी यहाँ छौँ भन्नेका कार्यकर्ताहरूले, साइबर सेनाहरूले आफ्ना नेताहरूलाई, आफ्ना गडफादरहरूलाई, आफ्ना मालिकहरूलाई यो सन्देश पुगाइदिनु। यहाँ झोले कार्यकर्ता मात्रै छैनन्, तिमीहरूलाई ताल पर्दा तिमीहरूले नेपाल बन्द गर्ने, तिमीहरूलाई ताल पर्दा चार चारवटा हेलिकप्टर चार्टर गर्ने पैसा पाउने, तिम्री महारानीलाई करोडौँका कार्पेट बिछ्याउने, गलौचा बिछ्याउने पैसा पाउने, आज एकचोटि देशको प्रधानमन्त्री, पार्टीको नेता हामी यहाँ छौँ भन्ने पार्टीका कार्यकर्ता र नेता बैतडीमा छैनन्। प्रधानमन्त्रीका सपोर्टरहरू केपी ओली I love you भन्नेहरूका कार्यकर्ताहरू त्यो ठाउँमा छैनन्। निर्मला पन्तका बलात्कारीहरू मुर्दाबाद, we hate you राष्ट्रपति भन्न सक्ने सामर्थ्य र ल्याकत राख्न सक्छन् तिनीहरू।
यहीँनिर यही माइती घरमा तीनवटा प्रधानमन्त्री उत्रिएर संसद विघटन विरुद्ध बोल्दा त यो सरकारले सुन्दैन भने हामी युवालाई सुन्ला भन्ने कसरी
सुन्नुपर्छ, सुन्नुपर्छ। यो रातिको 7 बजे 8 बजे युवाहरू सडकमा के गर्दैछन्? त्रिभुवन विश्वविद्यालयबाट बस चढेर विद्यार्थी आएका छन्, ठाउँ ठाउँबाट दिदीबहिनीहरू स्वस्फूर्त रूपमा अहिले सडकमा आउनुभएको छ। अस्ति निर्मला पन्त, सम्झना कामी, आज भागीरथी भट्ट, भोलि चाहिँ को? भोलि तपाईँ हाम्रो घरको छोरी बहिनी हुनसक्छ, भोलि तपाईँ हाम्रो घरको दिदीबहिनी हुनसक्छ। अनि यिनीहरूले न्याय किन्नेछन्, यिनीहरूले अदालत किन्नेछन्, यिनीहरूले कानुन किन्नेछन्। र हामी यही सडकमा आज भागीरथी भट्टका लागि हामीले नबोलिदिँदा, आज निर्मला पन्तका लागि हामीले नबोलिदिँदा भोलि हाम्रा घरका छोरी बहिनीहरूमाथि अन्याय हुने, अत्याचार, व्यभिचार, बलात्कारपछि हत्या भयो भने कोही पनि बोल्ने मान्छे हामी पाउने छैनौँ। त्यसकारण हामी सबैजनाले सडकमा आएर यो सत्तालाई खबरदारी गर्न आवश्यक छ। सत्ताका मालिकहरू, सत्ताका प्रभुहरू आँखा खोलेर हेर।
सानो भिडियो क्लिप राख्नु भएको छ कि भगवतीकी आमा जो श्रीमान वियोगमा क्रियामा बसेकी छन्, उनले आमा पनि गुमाइन्, त्यो आमालाई के भन्न चाहनुहुन्छ?
हो, भागीरथी भट्ट तपाईँको छोरी थिइन् होला, आज भागीरथी भट्ट नेपालको छोरी भएकी छिन्, हाम्रो बहिनी भएका छौँ। हामी छौँ तपाईँको पक्षमा। हामीले निर्मला पन्तको आमालाई गएर पनि भेटेका छौँ र हामी भन्न चाहन्छौँ तपाईँ नडराउनुहोस्। हुन त उहाँ भर्खर उहाँको श्रीमान बितेको पनि 1.5 महिना मात्रै भएको छ, त्यो पीडाबाट उहाँले उन्मुक्ति नपाउँदै फेरि अर्को घटना आइलागेको छ। जबसम्म यो देशमा बलात्कारीहरूलाई, नाबालिका बलात्कारीपछि हत्या गर्नेहरूलाई हामी कानुनी कारवाही गर्न सक्दैनौँ, जबसम्म फाँसीको सजाय तोक्दैनौँ तबसम्म हाम्रो लडाइँ लाडिरहन्छ। मैले कैयौँचोटि तपाईँहरूको मिडिया मार्फत भनेको छु, अन्तर्वार्ता दिँदाखेरि दुई तिनवटा अबका पोलिटिकल लडाइँ अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रमुख, त्यसै गरी तपाईँको चाहिने भ्रष्टाचारी मृत्यु र नाबालिका बलात्कारीलाई मृत्युदण्ड दिने व्यवस्था युवाको कानुनले लेख्नेछ, युवाको सत्ताले लेख्नेछ भनेका छौँ। हामी सत्ता खोज्छौँ। हेर्नुहोस्, बलात्कारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, पैसा लुकाउनेलाई संरक्षण गर्ने।
जो त्यो न्यायका लागि पर्खिरहेका छन् उनीहरूलाई आज आश्वासन गराउनुहुन्छ कि यो माइती घरदेखि बलात्कारीलाई फाँसीसम्मको यात्रा हो?
हेर्नुहोस्, तपाईँलाई हामी यस्तो भन्छौँ, अहिले आज भोलि बिहान म अदालत हो, म चाहिँ प्रधानमन्त्री हो, म गृहमन्त्री हो, मैले यो सबै गर्छु म भन्दिनँ। तर हाम्रो सत्ता जब आउँछ, हामीले भनेका छौँ नि, हामी पोलिटिक्समा गएर सत्ता कब्जा गर्ने हो, यो कुरा हामीले प्रष्ट रूपमा भनेका छौँ। जब युथहरूको सत्ता आउँछ तब हामी प्रष्ट रूपमा संविधान संशोधन गरेर कानुन बनाएर अहिले अध्यादेश जारी गर्छन् नि, संसद विघटन गर्ने, पार्टी फुटाउने, यस्तै एउटा अध्यादेश ल्याएर भ्रष्टाचारी र नाबालिका बलात्कारी हत्यारालाई फाँसीको तख्तामा झुन्ड्याउने कानुन चाहिँ जब हामी सत्तामा पुग्छौँ हामी बनाउँछौँ।
First of all rest in peace, जसले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ। अब चाहिँ समय भएको छ, मतलब एभ्री टाइम एउटै रिपिटेडली एउटै केस, रेप केस भनेको एउटा फ्यासन जस्तै भइसकेको छ, जुन म प्रत्येक समय भन्ने गर्थेँ, यो फ्यासन जस्तै हुन लागिसकेको छ। समयमा हामीले स्थगित गर्नुपर्छ। जस्तै एउटा नयाँ बाटोमा मोडिनु छ भने हामीले एउटा बाटोलाई टुङ्गाउनुपर्छ। यस, एक्ज्याक्टली लाइक that. हामीले आफ्नो अरूको आत्मालाई हुन्छ नि चिन्नको लागि सर्वप्रथम आफ्नो आत्मालाई चिन्न एकदमै जरुरी छ। जब आफूले आफूलाई चिन्नुहुन्छ तब अरूको आत्मालाई पनि पक्कै बुझिनेछ। यहाँ के भइरहेको छ त, प्रत्येक मान्छेहरू उसको बलात्कार भएको हो, मलाई के मतलब भन्ने खालको छ। अझ पनि त्यति क्राउड छैन। मतलब भोलि प्रत्येकको छोरीको पालै पिलो टर्न आएपछि टर्न बाई टर्न होइन नि त, होइन, टर्न बाई टर्न बलात्कार हुने, आवाज उठाउने सक्यो। यही नै हो देशको कानुन, यही नै हो देशको न्याय। आज बोल्दैन भोलि कसले बोल्छ? त्यो आवाजलाई रेज गर्ने कसले? देशको प्रमुखलाई हामीले बोलेर मात्र होइन, now it's time to आफ्नै देशको प्रमुखहरूसँग झगडा गर्नुपर्ने स्थिति देखिरहेछ के। सृजना कसले गर्यो? हामीले होइन। सृजना कसले गर्यो? यो देशको कानुन जसमा कुनै अर्थ नै छैन, बाटोघाटो छ, अनेक थरी नौटङ्की भन्छ नि, उनीहरूको नौटङ्की मात्र छ। I can see it very भेरी क्लियर, जनताहरूले आफ्नो आवाजलाई चाहिँ समयमा उठाएनन् भने भोलि तपाईँको छोरी पनि हुनसक्छ, उसको छोरी पनि हुनसक्छ।
त्यो साथीहरूलाई पनि यतै केन्द्रित गरौँ न उता।
आवाजलाई आजै बुलन्द पारे भोलि पक्कै न पक्कै निष्कर्ष त निस्किन्छ जस्तो लाग्छ। अब म धेरै भूमिका बाँध्न चाहन्न, जस्ट उहाँको आत्माको शान्तिको लागि म यहाँ आएकी थिएँ। ढिलो नगरिकन हाम्रो पुण्यजी जो एभ्री टाइम आफूलाई एक्टिभली प्रेजेन्ट गर्न खोज्नुहुन्छ, यो विषयवस्तुलाई चाहिँ यहीँ स्थगित होस् भनेर, तर कहिले पनि भएको छैन। रिजन बिहाइन्ड किन भन्दाखेरि हाम्रो देशको कानुन नै कमजोर छ। कानुन बलियो भए यस्तो आवाज बोलिरहन जरुरी छैन के। किन सोनिका वाइल्ड हुन्छ बुझ्नुभयो नि? यो वाइल्ड घटना घट्नुभन्दा अगाडि सोनिका वाइल्ड भएपछि डराउनु पर्यो र, बुझ्नुभयो? त्यो वाइल्ड बनाउने कसले हो भन्दाखेरि यो देशको कानुनले। सही कानुन भएको भए त हुँदैन नि, होइन? त्यो त हामी सबैलाई थाहै छ। So without any further delay पुण्यजीलाई केही शब्द राख्दिन रिक्वेस्ट गर्न चाहन्छु।
जस्टिस फर, जस्टिस फर भागीरथी भट्टलाई, भागीरथी भट्टलाई, गीता महरलाई, सम्मी रागमा बलात्कारीलाई, जस्टिस फर, जस्टिस फर अपराधीलाई, अपराधीलाई, बलात्कारीलाई, हत्यारालाई, जस्टिस फर, जस्टिस फर।
न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ।
न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ।
किन बढ्यो बलात्कार? किन बढ्यो बलात्कार? किन बढ्यो बलात्कार? किन बढ्यो बलात्कार?
छौँ र सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौला हुनुहुन्छ। पछिल्लो समय जसरी तपाईँहरू यो बलात्कारको घटना अथवा श्रृङ्खलाहरू बढिरहेको छ त्यसको विरुद्धमा आज यहाँ आउनुभएको छ माइतीघरमा, त्यसको विरोध स्वरूप प्रदर्शन गर्नुभएको छ। सरकारले केही समय अगाडि मात्रै यो सजायको दायरा अलिकति बढाएको थियो, केही समय जेलको सजाय अलिक बढाएको थियो, तैपनि यी बलात्कारका घटनामा अपराधीहरू लुकेको लुकै छन्, बाहिर आउन सक्दैनन्। के कारण होला जस्तो लाग्छ यहाँलाई?
नमस्ते, मिडियाको साथीहरूलाई धेरै धेरै धन्यवाद र प्रश्नको लागि धन्यवाद। र यसको उत्तर त मैले दिनुभन्दा पनि तपाईँहरूलाई थाहा छ। यद्यपि म के भन्न चाहन्छु भने सरकार गैर जिम्मेवार भएपछि, सरकारले चाहिँ राज्यको अभिभावकत्व निर्वाह गर्न नसकेपछि यहाँ कसैलाई कसैसँग डर छैन क्या। यदि यो देशमा कसैलाई कसैसँग डर भइदिएको भए, पापको डर भइदिएको भए, अपराधको डर भइदिएको भए यसरी खुलेआम मान्छेहरू हिँड्ने थिएनन्। बलात्कारका श्रृङ्खलाहरू धेरै लामो भयो त्यसमा। तर आज भागीरथी भट्टको आज बलात्कारपछि हत्या भएको 6 दिनसम्म पनि उनको पनि अझै पनि हत्यारा पत्ता लाग्न नसक्दाखेरि चाहिँ यो देशमा हत्याराहरू खुलेआम घुमिरहेका छन्, प्रहरीहरू कुकुर लिएर त्यहाँ गइराखेका छन्। हाम्रो गृहमन्त्रीले पनि आदेश दिएको भन्ने कुरा चाहिँ मैले सुनेको छु। तर बलात्कारपछि हत्या हुन्छ एउटी छोरीको, 6-6 दिनसम्म अपराधी भेटिँदैन। संसारमा सबैभन्दा अब्बल नेपाल प्रहरी मानिन्छ, तर सबैभन्दा लज्जास्पद कुरा के छ भने नमिता सुमिता जो इतिहासको गर्भमा पुरिएका हत्याकाण्डदेखि आज भागीरथी भट्टको हत्या हुँदासम्म नेपाल पुलिस जो संसारमा सबैभन्दा अब्बल मानिएको पुलिसले हत्यारालाई समात्न नसक्दा के राज्यसँग सेटिङ छ जस्तो लाग्दैन तपाईँहरूलाई? यही हो।
भनेपछि यो कतै हत्यारा भन्नाले पत्ता नलाग्नुको अथवा लुकेर बसिरहनुको अर्थ चाहिँ कतै भिआइपी यो बलात्कारको काण्डमा भिआइपीका मानिसहरू संलग्न भएका कारण त यो बाहिर आउन नसकेको त होइन कतै?
अब कस्तो भयो भने यहाँ पहिला पुरानैदेखिका श्रृङ्खलाहरू आए हत्या हिंसाका, होइन? सामान्य मान्छेले अहिले सामान्य मान्छेको पहुँच भनेको नि तपाईँको प्रधानमन्त्री गृहमन्त्रीसँग छ। अस्ति हामीले भर्खरै मेन पावरको एक दुईवटा इस्यु लिएर जाँदै गर्दाखेरि मेन पावरको एउटा दलालले नेपालको चाहिँ के भन्छ मन्त्रीलाई उडाइदिन सक्छ क्या, उसको क्यापासिटी त्यतिसम्म छ भनेपछि सेटिङको जालो तलदेखि माथिसम्म छ।
हो, हामी पनि थियौँ।
चाहे भिआइपीले बलात्कार गरोस् चाहे सामान्य मान्छेले बलात्कार गरोस्, यहाँ सेटिङमा सबका सब तबाह हुन्छन् क्या हत्या हिंसाका घटनाहरू। तर म यहाँबाट के भन्न चाहन्छु भने यो भन्न नहुने कुरा हो कि अब मलाई म आउँदैछु।
अब यो सेटिङ तोड्नको लागि कसरी अगाडि बढ्ने त?
म के भन्न चाहन्छु भने आज म यो प्राङ्गणमा उभिरहँदा देशको सर्वोच्च शिखरमा सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यू हुनुहुन्छ।
हजुर,
केही समय अगाडि एकजना महिला नेत्रीले रामकुमारी झाँक्रीको बारेमा थोरै अभिव्यक्ति दिँदाखेरि यो मान्छेलाई तुरुन्तै रहनु भएको थियो त्यो महिला नेत्रीहरू आज तिनीहरू कहाँ छन्, तिनीहरू किन यहाँ सडकमा आउँदैनन् भन्ने हाम्रो एउटा माग हो। र अर्को कुरा के भने सम्माननीय विद्या भण्डारी, केपी ओली, प्रचण्डका छोरा छोरी, छोरी बुहारीहरू बलात्कार भयो भने यिनीहरूले 24 घन्टामा खोजेर इन्काउन्टर गर्छन्, तर एउटा गरिब परिवारमा छोरी मारिन्छन् र उनकी आमा तडपिनुपर्छ, परिवार विक्षिप्त हुन्छ होइन, भोकै हिँड्छन्, तिनीहरूको सबै शारीरिक मानसिक अवस्था ड्यामेज भइसक्दाखेरि पनि यो देशमा हत्यारा र बलात्कारी समातिँदैन भने हामी कस्तो कानुनी राज्यमा छौँ? हामीले यो देशमा कानुनको प्रत्याभूति गर्न सकेनौँ, हामी सरेआम हिँड्न सकेनौँ। आज तपाईँ हामीसँग हामी जस्तो, तपाईँहरूसँग हामी जस्तो चेलीबेटीहरूले डराउनु पर्ने स्थिति छ क्या। साँझ एक्लै हिँड्न एउटा सुरक्षाको ग्यारेन्टी छैन यो देशमा। हामीले कस्तो समाज र कस्तो राष्ट्रको निर्माण गरिरहेको
के लाग्छ ज्वालाजी, अब नेपाली जनतामा अथवा सबै आम दर्शकहरू भन्नाले तिनीहरूमा कहिले चेत आउला त, कहिले खोल्ला त उनीहरूको त्यो चेतना भनौँ?
छौँ? जबसम्म नेपाली जनता सचेत हुन छोड्दैनन् होइन, जबसम्म सचेत हुन सक्दैनन् र सधैँभरि आफ्नो नेताको पछाडि झोला र झन्डा बोकेर कुदिरहन्छन् नि, तबसम्म नेपालीहरूमा चेतना कहिले पनि आउँदैन। तर यति भन्दै गर्दाखेरि फेरि नपढेर चेतना नआएको भन्न म जान्न। यो देश बिगारेको सबैभन्दा पढे लेखेका मान्छेहरूले गर्दा हो, किनभने जब पढे लेखेको मान्छेको मोती बिग्रिन्छ नि, त्यसले सबका सब ध्वंस गर्न सक्छ र एक रातमा मुलुक बेच्न सक्छ। बरु नपढेको अलिकति कमजोर एउटा शैक्षिक ब्याकग्राउन्ड भएको मान्छेलाई त्यति धेरै थाहा हुँदैन, तर पढेका मान्छेहरूले गर्दा मुलुक बिग्रेको छ होइन। अब धेरै उदाहरणहरू नदिउँ, यहाँ नामहरू नभनौँ, तपाईँले चिन्नु भएको छ यो देशमा सबैभन्दा पढे लेखेका नेताहरूले कस्तोसम्म बनाएका छन् यो मुलुकलाई।
हजुर, अन्तमा केही भन्नु छ यी दर्शकहरू जो तपाईँहरूलाई सबै तपाईँहरूको अभियानलाई मन पराउनुहुन्छ, केही भन्नुहुन्छ तपाईँ?
सबैजनालाई आज त अब भन्नुपर्ने आज त केही छैन, आज विशेष भागीरथी भट्टको न्यायको लागि हो।
के आह्वान गर्नुहुन्छ?
तपाईँहरू विश्वबाट जहाँ जहाँबाट हेरिराख्नु भएको छ, हामी 3 करोड नेपालीहरूले यस्ता हत्या हिंसाका श्रृङ्खलाहरूमा हामी खुलेर बोलौँ, न्यायको लागि लडौँ। यो तपाईँ हाम्रो मात्रै लडाइँ होइन, हामी जस्ता 3 करोड नेपालीका छोरीहरूको लागि लडाइँ हो होइन। फेरि फेरि पनि यस्ता हत्या हिंसाका श्रृङ्खलाहरू यो देशमा नहुन्। राज्यले अभिभावकत्व निर्वाह गरोस् ताकि बार बार हामी सडकमा आएर यसरी घाँटी सुकुन्जेल गराउनु नपरोस्। तपाईँ हाम्रो भविष्य यो देशमा सुरक्षित होस्। आज हामी जस्ता युवाहरू यहाँ बेरोजगार भएर हिँडिराखेका छौँ। राज्यले न युवाहरूलाई रोजगार दिन सक्यो, न यो देशमा बस्ने एउटा वातावरण सृजना गर्न सक्यो, न यो देशमा बसेर शान्तिपूर्ण बाँच्ने एउटा स्थितिको सिर्जना गर्यो। सबका सबै नेताहरू यी भ्रष्टहरू भए। यी भ्रष्टहरू जबसम्म सत्तामा रहन्छन् तबसम्म हामी जस्ता गरिब जनताले कहिले पनि न्याय पाउँदैनौँ। तसर्थ तपाईँ हामी जस्तो युवाहरूले अब यिनीहरूको सत्ता कब्जा गर्नुपर्छ र यिनीहरूलाई घोक्रे ठ्याक लगाएर सत्ताबाट निकाल्नुपर्छ, अनि मात्रै कानुनी राज्यको परिकल्पना गर्न सकिन्छ, नत्र यो देशमा केही हुँदैन।
सिरी 10 भइसकेका छन् खड्ग प्रसाद ओली। र त्यसै गरी विभिन्न यी शीर्ष नेताहरू यिनीहरू आफ्नो पदको लागि, कुर्सीको लागि मात्र यिनीहरू आवाज उठाउँछन्। हिजोको दिनमा तपाईँहरूले देख्नु भएको थियो बानेश्वर कोटेश्वरतिरका रोडहरू सडकहरू जाम थिए, कोही तारावाला झन्डा समाएर उभिएका थिए, कोही रुखका झन्डा समाएर उभिएका थिए, कोही हलोको झन्डा समाएर उभिएका थिए। तपाईँहरूले ती झोलेहरूलाई तपाईँहरूले देख्नुभएको छ। तिनीहरूले कहिले राष्ट्रिय झन्डाको सम्मान गर्न जानेको छ? राष्ट्रिय झन्डा सबैभन्दा माथि हुन्छ, मातृभूमि सबैभन्दा माथि हुन्छ र मातृभूमि भनेको नै हाम्री आमा हुन्, हाम्री चेली हुन्। तिनै चेलीमाथि बलात्कार हुँदा बलात्कार गरेर भागीरथी भट्ट जस्ता बहिनी ट्युसन गएको बेला घर आउँदाखेरि माथिको कपडा निर्वस्त्र पारिएर हत्या गरिएको छ, निर्वस्त्र पारिएर बलात्कार गरिएको प्रत्यक्ष छ भनेपछि अहिलेसम्म सार्वजनिक गर्न किन सक्नुभएको छैन? यदि तपाईँ सार्वजनिक गर्नु हुँदैन भनेपछि यही माइतीघर मण्डलबाट तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छ हामी युवाहरू। हामी जनताहरू, हामी युवाहरू सार्वजनिक गर्छौँ। तपाईँहरूले अहिलेसम्म यदि तपाईँहरूलाई सङ्कट परेको भए तपाईँहरू प्रचण्डज्यू 59 59जना सेनाहरू पछाडि लगाएर हिँड्नुहुन्छ, तर तपाईँले त बैतडी सिल गर्नुभयो, तपाईँले त बैतडी सिल गर्नुभयो। खड्ग प्रसादहरूलाई यहीँबाट च्यालेन्ज गर्न चाहन्छु र महिला राष्ट्रपति भन्छन् विद्यादेवी भण्डारी, तपाईँलाई पनि यहीँबाट च्यालेन्ज गर्छु। तपाईँहरूले निर्देशन दिनुभयो, गृहमन्त्रीले निर्देशन दियो बैतडी सिल गर भनेर, त्यतैबाट विभिन्न भारतका नाकाहरूबाट यदि बलात्कारी उम्कियो भनेपछि त्यसको जिम्मेवार तपाईँ हुनुहुन्छ। तपाईँहरूले संरक्षण गरेर भगाएको भन्छ हामी, तपाईँहरूलाई चाहिँ त्यसको सजाय तपाईँहरूले भोग्नुपर्छ। यदि तपाईँहरू चाँडोभन्दा चाँडो, आज 6 दिन पुगिसक्यो, भागीरथी भट्टकी आमा दैलोमा बसेर एउटा बिरालो मात्र घरमा छ, त्यो बिरालोसँग जिन्दगी बिताउँछ। एउटी छोरी थिए, तिलाई पनि बलात्कार गरेर हत्याराले मारिदियो, बलात्कारीले, नालायकहरूले मारिदियो। र अर्को कुरो, उनका श्रीमान मरेका थिए, भागीरथीका बुवा मरेको क्रियामा बसेकी थिए ती आमा एउटा सेतो कपडा उत्रिन नपाउँदै अर्को सेतो कपडा चढ्नु भनेको कहाँसम्मको दर्दनाक पीडा हो। यो पीडालाई चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि यो पीडा तपाईँहरूको घरमा पऱ्यो भनेपछि हिजोका दिन यो संवेदना, मानवीय संवेदना राखेर कुरा गर्छु। हिजोका दिनमा प्रचण्डज्यू छोरो प्रकाश दाहालको मृत्यु हुँदाखेरि तपाईँको जति आँखाबाट आँसु रसाएको थियो त्यति नै आँसु भागीरथीकी आमाको रसाइरहेको छ, त्यतिकै आँसु निर्मला पन्तकी आमाको रसाइरहेका छन्। अस्ति मात्रै हामी ज्वाला सङ्ग्रौला हेमराज थापाजीहरू गएर निर्मला पन्तको घरमा पुगेर आयौँ। उनकी आमा धुरु धुरु आँसु आज पनि झार्दैछन्। यी कति आमाहरूले कहिले न्याय पाउने, यी छोरी चेलीहरूले कहिले न्याय पाउने? यस्तो न्याय र यस्तो संविधानभन्दा माथि पुगेका तिमी सरी दसहरूलाई तल झार्नको लागि, हामी घिसार्नको लागि अब युवा जागिसकेका छन्। तिमीहरूका जमाना जफत गर्नेवाला छन्।
हजुर, म एकछिन मुनाजीलाई केही सोध्न चाहेँ, तपाईँले धेरै बोलिराख्नु भएको छ।
होसियार।
मुनाजी, जस्तो अहिले सर्वोच्च पदमा, मुलुकको सर्वोच्च पदमा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, तर तिनै महिला मुलुकको सर्वोच्च पदमा भइरहँदा तिनै कलिला किशोरी महिलाहरू चाहिँ दिनौँ जस्तो बलात्कारको घटनाहरू बढिरहेका छन्। के लाग्छ, तपाईँ पनि एउटा महिला अभियन्ता भएको हिसाबले के भन्नुहुन्छ, किन बढिरहेको छ यस्ता अपराधका घटनाहरू, गम्भीर अपराधका घटनाहरू?
म एकदमै भावविह्वल छु, किनकि एउटा आमालाई परेको एउटा पीडा त्यो आमालाई मात्रै थाहा हुन्छ।
हजुर,
म एउटा साधारण मान्छे हुँ, म एउटा सिम्पल मान्छे हुँ, म एउटा संस्कार निभाउने मान्छे हुँ। म यही त भनिरहेको छु जहिले पनि, हिजो निर्मलाको बलात्कार हुँदा पनि हामीले आवाज उठाएका हौँ। निर्मलाको बलात्कारी खुलेआम कारमा हिँडिरहेका छन्, खुलेआम डिस्को डान्समा हिँडिरहेका छन्, उनीलाई यसरी छोडिएको छ। यदि हामीले निर्मलाको बलात्कारीलाई हामीले टच मात्र गऱ्यौँ भने हामीलाई लगेर जेलमा छडाइन्छ। यहाँको कानुन यस्तो छ। हिजो हामीले डाक्टर केसीको आन्दोलन गर्दा पनि हामीलाई गिरफ्तार गरेको थियो भने हाम्रो के अरे कुलमान घिसिङको हामीले नियुक्ति हुनु पर्यो भन्दा पनि हामीलाई यही ठाउँबाट हामीलाई गिरफ्तार गरिएको थियो।
कुलमान घिसिङ।
तर हामीलाई गिरफ्तारको अब कुनै पनि भ्यालु छैन। हामी हाम्रो जीवन चाहिँ सत्यको लडाइँमा लड्छौँ र हाम्रो जिन्दगी जेलमै डुबोस्, तर हामी सत्यको लडाइँ अब लडेर छोड्छौँ। हिजो जति पनि बलात्कारीहरू हुम्किएका छन् ती बलात्कारीलाई पनि हामी समेटेर भागीरथी भट्टको बलात्कारीलाई पनि सार्वजनिक गर्नेछौँ। यदि सरकारले गर्दैन भने, प्रहरी प्रशासनले गर्दैन भने, यदि त्यहाँका निकायमा भएका मान्छेले गर्दैनन् भने
भनेपछि उनीहरू बलात्कारी बाहिर ल्याउन जस्तोसुकै मूल्य चुकाउन पनि तयार हुनुहुन्छ।
जस्तो सुकै हामी मूल्य चुकाउन तयार छौँ।
तर यसैमा नि मुनाजी, यसैमा
र अर्को कुरा म के भन्छु भनेदेखि, यदि भोलि हामीले भागीरथाको बलात्कारलाई सार्वजनिक गरेर हाम्रो कारवाही गर्दाखेरि यदि हामीलाई पुलिसले जबरजस्ती गर्यो, सरकारले हामीलाई जबरजस्ती गर्यो भने आजको यो दिनको कुराहरू सबैले तिनीहरूको कानले सुनोस्। हामीले नियमभन्दा, कानुनभन्दा, सरकारभन्दा माथि आज हामीले जान चाहेका छैनौँ। तर हामी जस्तै हामी जति पनि छौँ, हामी जनआन्दोलन गरेर आएकै मान्छे छौँ। धेरै जस्तो यहाँनिर आउने हामी 62 63 पनि लडेरै आएका हौँ, 57 58 पनि लडेरै आएका छौँ। न हामीलाई गोलीको डर छ, न त हामीलाई गोलीको डर छ। सत्य हामी जहिले पनि सत्य नै हो। सत्यको जित अवश्य हुन्छ, अलिकति ढिलो हुन्छ। भागीरथी भट्टको बलात्कारलाई हामीले यदि कारवाही गर्नु पर्यो भने सिधै घाँटी काटेर, घाँटी लिएर म यो माइतीघर मण्डलामा घुम्छु। त्यतिखेर मलाई कसले छुँदो रहेछ त्यो म पनि हेर्छु।
हजुर, ल यहाँलाई सोध्छु एउटा, जस्तो यो बलात्कारका घटनामा जो अपराधीहरू हुन्छन् होइन, तिनीहरू चाहिँ सधैँ लुकिरहन्छन्। यसमा के भिआइपीका मान्छेहरूको सम्बन्ध भएर अथवा तिनीहरू अपराधी चाहिँ अलि माथिल्लो लेभलको भएर तिनीहरू बाहिर नआएका हुन् कि, अथवा कानुन कडा अथवा कार्यान्वयन नभएर, के लाग्छ यहाँलाई चाहिँ? छोटोमा राख्नु होला है।
पहिलो कुरो त म के भन्न चाहन्छु भने माथि जब टाउको यिनीहरू आफ्नो पदको लागि कुर्सीको लागि लडाइँ गरिरहेका छन्, यिनीहरूलाई कुनै कसैको चेलीबेटी बलात्कार भएको त्यो हेर्ने देख्ने फुर्सद छैन। यदि यिनीहरूको कुर्सी खोसिँदाखेरि, सांसद विघटन हुँदाखेरि यिनीहरू यहाँ हामी यहाँ छौँ भनेर आए। र अर्को कुरा त्यो तपाईँले सोध्नुभयो यो ठुलै मान्छेको हात हुन्छ कि भन्नुभयो। ए बाबा, हाम्रो त नेपाल प्रहरी यति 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 संवेदनशील छ कि यति यस्ता घटनाहरू पनि पत्ता लगाउँछ, तर त्यो प्रहरी सङ्गठनलाई राम्रोसँग अनुसन्धान गर्न दिनु पर्यो कि परेन? ती गृहमन्त्री यहाँ बसेका छन्, यिनले तुरुन्त पारेर त्यहाँ बैठक सिल गरेर त्यहाँ हत्यारा चाहिँ मजाले पत्ता लाग्छन्, किन लाग्दैन? त्यहाँ गाउँघरमै त्यति तिनीहरूले गरेको छ भनेपछि पनि प्रहरी प्रशासनले गर्थ्यो, तर यिनीहरूले आफ्नै काममा व्यस्त छन्, यिनी कुर्सीको आफ्नो पदको उसको लागि मात्र व्यस्त छन्, यिनीहरूलाई त्यो फुर्सद छैन। त्यही भएर हामी के भन्छौँ भने अब यिनीहरूले त्यहाँ हाम्रा विभिन्न व्यक्तित्वहरू जस्तै हाम्रो भोजराजीले नेतृत्व गरिराख्नु भएको छ आन्दोलनको बैतडीमा, र त्यसै गरी हाम्रो यादव जोशीजीले गरिराख्नु भएको छ, विभिन्न साथीहरूले त्यहाँ आन्दोलन गरिराख्नु भएको छ। आजै मात्र रवि लामिछानेजीको टिम पनि गएको छ त्यहाँ, जहाँसम्म पनि धेरै आशा पलाएको छ। विभिन्न राष्ट्रवादी न्यायप्रेमी व्यक्तित्वहरू जानुभएको छ र हामीले पनि यहाँबाट आफ्नो आफ्नो ठाउँबाट यसरी आवाज उठाइराखेका छौँ र यो अवश्य पनि यिनीहरूको कानमा यो सन्देश सबैको पुगोस् कि जनताहरू उर्लिएका छन्, अब खैरे छैन भन्ने हिसाबले त्यो बलात्कारी लुकाउने भन्दा पनि यिनीहरूले एक्सन नलिने के मतलबै छैन भने यिनीहरूलाई मतलब छैन के, यिनीहरू बस मन्त्री पड्काउन पाए हुन्थ्यो, 7 पुस्तासम्म त्यो लाचारै देखिए।
एकदमै लाचार देखियो उनीहरू,
यिनीहरूले चाहिँ खालि सत्तामा पुग्ने, पावरमा पुग्ने, कसैलाई अध्यक्ष चाहियो, पार्टीको अध्यक्ष चाहियो, कसैलाई मन्त्री चाहियो र त्यहाँपछि माथि पुगेर भ्रष्टाचार गर्ने र 7 पुस्तासम्मको लागि कसरी त्यो कुम्ल्याउनको लागि मजाले आफ्ना छोराछोरी, तिनका छोराछोरीहरू कहाँ छन् तपाईँहरू अब हेर्नुहोस् नि, विदेशमा पढिरहेछन्, कोही ठुल्ठुला स्कुलहरूमा पढिरहेछन् भने गाउँघरतिरै बलात्कारीलाई पनि सार्वजनिक गर्नको लागि, समात्नको लागि उनीहरूलाई यत्रो टाइम लाग्यो भनेपछि हाम्रो देशको यो स्थिति कता जाँदैछ, के कता जाँदैछ यो देश भनेर हामी यसमा चाहिँ एकदम संवेदनशील छौँ।
चैन सानाले ऐन भने जस्तो मात्रै होइन।
हामी यो आन्दोलन जारी राख्नेछौँ भन्दै तपाईँहरू माझबाट अलि बिदा हुन चाहन्छु।
हस्, thank you so much. हस्, thank you.
समाजको आवाज.com।